नमस्कार, कञ्चनजङ्घा 360 न्युज दार्जिलिङबाट म अर्जुन सुब्बा। यति बेला हामी दार्जिलिङको मुटु मानिने पर्यटक स्थल चौरस्तातर्फ आइसकेका छौँ र आज मेरी क्रिसमसलाई लिएर कञ्चनजङ्घा 360 न्युजबाट सम्पूर्ण इसाई धर्मावलम्बी सम्पूर्ण महानुभावहरूलाई मेरी क्रिसमस बधाई शुभकामनाहरू दिन चाहन्छौँ। र आज मेरी क्रिसमसलाई लिएर विभिन्न ठाउँबाट चाहिँ पर्यटकहरू पनि यहाँनिर बाक्लो उपस्थिति आगमन भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आज विभिन्न दार्जिलिङ परिसर, विभिन्न वरिपरि सहरका चर्चहरूतिर या विभिन्न ठाउँहरूमा भव्य रूपले यो मेरी क्रिसमसको कार्यक्रमहरू सम्पन्न गरिरहेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष यो मेरी क्रिसमसमा है विभिन्न ठाउँबाट पर्यटकहरू आउने गर्छ र यो ठन्डाको मौसम आनन्द लिने पनि आउने गर्छ। यसैलाई लिएर लगातार रूपमा हामी कञ्चनजङ्घा 360 न्युजको पक्षबाट गाउँ घर समाज प्रत्येक क्षणको अपडेटहरू लगातार यहाँ समक्ष दिन लागिरहेको छ।
मैं तो वैसे दार्जिलिंग पहली बार आया हूँ, अच्छा लग रहा है देख के। हाँ। वैसे स्पेसिफिक क्रिसमस को देख के नहीं आया, लेकिन हाँ, क्रिसमस आया हूँ तो क्रिसमस को भी एंजॉय करके जाऊँगा।
So we came Darjeeling for the first time and Darjeeling जो है बहुत अच्छी प्लेस है। एंड अभी हम लोग यहाँ पे मॉल रोड घूमने के लिए आए, वॉक करते करते, लोकल मार्केट एक्सप्लोर करते करते। The special thing about Darjeeling is the green, totally, totally lush greenery is over there, and you can see the Christmas celebration which happened here. Right? It is also great. We also came yesterday night to see like what is happening over here. So yeah, overall it's great. Please come to Darjeeling whenever you want.
होइन, अब आज चाहिँ अब हाम्रो सम्पूर्ण अब हामी इसाई जगतको चाहिँ है, अब आजको दिन चाहिँ यति ठुलो हो, किनभने आज यो संसारमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि है, हामी सबैको लागि, हाम्रो एउटा इसाईको लागि मात्रै होइन, अब अरू सबैको लागि नै यो संसारमा चाहिँ एउटा उद्धारकर्ता, मुक्तिदाता भएर आउनुभएको दिन। आजको यो दिन चाहिँ हाम्रो निम्ति यति ठुलो अब चाड, अब अरूहरूको लागि फेस्टिभल हुन्छ होला, तर हाम्रो निम्ति एकदम ठुलो यो दिन हो, आज उत्सवको दिन हो। कारण उहाँ आउनुभएको थियो र आज हामी जस्तोहरूको लागि चाहिँ, अब हामी जस्तोको लागि चाहिँ यो संसारमा आउनुभयो र हामीलाई उद्धार गर्नुको लागि, अब हामीलाई मुक्ति दिनुको लागि, अब हामी पापमै हुँदाखेरि नै के त उहाँले हामी जस्तो पापीलाई चाहिँ उहाँले लिनुभयो। त्यही कारण अब आजको दिन चाहिँ हाम्रो निम्ति यति ठुलो दिन। अब यो दिन चाहिँ अब हामीले अरू दिन हामीले लिनु सक्दैनौँ, तर आजको दिनलाई चाहिँ हामी एकदमै महत्त्वपूर्ण दिन्छौँ क्या त। उहाँ हाम्रो निम्ति आउनुभयो यो संसारमा है, त्यसको लागि हामी एकदमै खुसी छौँ यो दिनको लागि। अब कति जग्गा अब सायद अब यो दिनलाई मनाउनको लागि कतिले चाहेर पनि पाउन सकेको छैन, तर हामी धन्यवाद प्रभुलाई चढाउँछौँ। हामी यहाँ दार्जिलिङमा आज हामी सेन्ट एन्ड्रु मण्डली, आज हामी मात्रै होइन, यहाँ जति पनि जग्गा जग्गामा हाम्रो चर्चहरू छ, सबैले आजको दिनलाई यसरी उल्लासका साथ मनाउन पाइरहेका छौँ हो। यो दिनको लागि हामी सबै कुरा हामी उहाँलाई, प्रभुलाई नै हामी धन्यवाद चढाउँदछौँ।
बडादिनको मतलबै यही हो कि आज पापदेखि चाहिँ हामीले छुटकारा पाएको दिन हो। अनि प्रभु येशू चाहिँ यो संसारमा आउनु नै आज ठुलो हाम्रो लागि चाहिँ एउटा उद्धारको काम। हगि मान्छे चाहिँ आज शान्ति खोजिरहेको छ, उद्धार खोजिरहेको छ है, तर आज पाउन सकेको छैन। तर प्रभुले चाहिँ हामीलाई सित्तैमा उद्धार र मुक्ति चाहिँ यो संसारमा आएर दिनुभएको छ। त्यसै कारण प्रभुलाई हामी धन्यवाद दिन्छौँ। अनि आज हामी यही प्रार्थना गर्छौँ कि आज हामी मात्रै होइन, तर सारा संसारै प्रभुमा चाहिँ बाँचोस् अनि सबैले चाहिँ उद्धार र मुक्ति पाओस् भन्ने हाम्रो चाहिँ त्यही प्रार्थना छ। तपाईँहरूलाई धन्यवाद।
विशेष क्रिसमसको एउटा असल प्रकारले त्यसलाई संक्षिप्तमा भन्नु हो भने प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभयो यूहन्ना 3को 16 र 17मा उहाँको उद्देश्य र विशेष क्रिसमस मनाउने र यो पदहरू हामी याद गर्छौँ। यो छोटकरीमा हो भने त्यही क्रिसमसको मेसेज हो। है, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र संसारमा पठाउनुभयो, उहाँमाथि विश्वास गर्ने कहिले नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। र त्यति मात्र नभए 17मा पनि यसरी भनेको छ कि प्रभुले आफ्नो पुत्र संसारलाई कन्डेम गर्न होइन है, तर बचाउनको निम्ति आएको भनेर हामी त्यहाँ लेख्छौँ। र विशेष यो क्रिसमसको मेसेज त्यही नै हो कि प्रभु आज आउनुभयो संसारको निम्ति, हाम्रो निम्ति, र खालि क्रिस्चियनको लागि मात्र नभएर संसार, सम्पूर्ण संसारको निम्ति वास्तवमा। र आज उहाँमाथि विश्वास गर्ने यो चाहिँ विशेष गरिकन यो क्रिसमस मनाउने गर्छन्। र आज तपाईँहरू सबैलाई क्रिसमसको यही सन्देश म दिन चाहन्छु। विशेष हामी धन्यवादको सेवा, प्रभुको वचन हामी मनन गर्छौँ, क्यारलहरू हामी गाउँछौँ र प्रार्थना हामी गर्छौँ। है, विशेष प्रभुलाई हामी धन्यवाद दिन्छौँ। उहाँको पहिलो आगमनको विषयमा हामी यी कुरोहरूमा मनन गर्दै प्रार्थना हामी गर्छौँ। यी कुरोहरू र साथसाथै यहाँनिर अब विशेष यो मल रोडको छेउमा भएकोले गर्दाखेरि पर्यटकहरू धेरै नै आउँछन्। बिहान 9 बजी अङ्ग्रेजी सेवामा पनि धेरै थिए। त्यसै गरी अघि हामीको नेपाली सेवामा पनि धेरै नै थिए र अहिले पनि घुम्नेहरू थुप्रो छ यहाँनिर। र यसरी यो चर्च चाहिँ क्रिसमसको दिन चाहिँ एकदमै धेरै मात्रामा व्यस्त हुन्छ।
अहिलेको संसार जुन छ, हामीहरू जहाँ पनि हेऱ्यौँ भने तपाईँले अशान्ति, लडाइँ मात्रै तपाईँले देख्नुहुन्छ है। तपाईँ न्युज खोल्नुहोस्, गर्नुहोस्, मान्छेहरूले शान्ति खोजिरहेको छ। र यो शान्तिको निम्ति चाहिँ है, 2000 वर्ष अगाडि यो शान्तिको मेन तपाईँको जड चाहिँ के हो भने पाप हो है। पापको ज्याला हामीहरूको मृत्यु हो। अनि यही पापको कारणले चाहिँ जहाँ पनि अशान्ति छ। अनि यो अशान्तिलाई मेटाउनको निम्ति चाहिँ आज प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूको माझमा मानव रूप लिएर जन्मनुभयो है। कारण के छ भने यो पाप जुन चाहिँ छ, पापले गर्दाखेरि मानिसहरू, हामीहरू भ्रष्ट भइसकेका छौँ, संसारै भ्रष्ट भयो। जहाँ पनि देख्नुभयो तपाईँ अशान्ति, अमेल, लडाइँ झगडा मात्र देख्नुहुन्छ। तर यो सबै कुरोलाई मेटाउन र हटाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो है। अनि आजको दिनमा उहाँले जन्म लिनुभयो हामी जस्तो पापीहरूलाई बचाउनको निम्ति। जतिले पनि प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, उहाँलाई आफ्नो गुरु र मुक्तिदाता भनी मानिन्छ भनेपछि चाहिँ यो शान्ति, जो चाहिँ संसारले बुझ्न नसक्ने या ज्ञानले दिन नसक्ने शान्ति चाहिँ प्रभु येशूले दिनुहुन्छ। अनि आज तपाईँलाई चाहिँ यही हामीहरू सन्देश दिन चाहन्छौँ कि साँचो शान्ति, पिस जुन चाहिँ छ, संसारले खोजिरहेको, यो चाहिँ प्रभु येशू ख्रीष्टमा मात्र छ। र आज यही शान्ति र उद्धार र मुक्ति दिनको निम्ति चाहिँ प्रभु येशू हामीहरूको माझमा मानव रूप लिएर आउनुभएको। अनि मेन क्रिसमसको मेन सन्देश पनि तपाईँलाई यही छ। धन्यवाद।